आजको यस भिडियोमा चाहिँ हामीहरूले यो अक्षरबाट लागेका भर्बहरू चाहिँ पढ्छौँ है त। हामीलाई एकदमै चाहिने चाहिने भर्बहरू चाहिँ यहाँनिर मैले लेखेको छु, यी भर्बहरूलाई जान्नै पर्ने हुन्छ है त। ल सुरु गरौँ पढ्न। तपाईहरुले यी भर्ब मिनिङहरू जान्नुभएको छैन भने आफ्नो कापीमा लेख्नु होला है त। थात्ता, थात्ता, थात्ता भनेको बन्द गर्नु, झ्याल ढोकाहरू बन्द गर्नु पर्यो भने थात्ता भन्ने प्रयोग हुन्छ। थारुदा, थारुदा, थारुदा भनेको चाहिँ फरक हुनु, थारुदा भनेको चाहिँ फरक हुनु। थानिदा, थानिदा आउने जाने हुनु। थारिदा, थारिदा, थारिदा भनेको चाहिँ आइरन लगाउनु। थाछिदा, थाछिदा, थाछिदा भनेको चाहिँ चोटपटक लाग्नु। थाङेङदा, थाङेइदा, थाङेइदा भनेको चाहिँ भाग्यमानी हुनु, भाग्यमानी हुनु। थाक्ता, थाक्ता, थाक्ता भनेको चाहिँ पुस्नु, पुस्नु। थाल्दा, थाल्दा, थाल्दा भनेको चाहिँ गुलियो हुनु अनि झुन्ड्या हुनु भन्ने पनि हुन्छ है त। थाम्दा, यसलाई थाम्दा नभनी के त, यहाँनिर मैले सुरुमा थाम्दा लेखेको थिएँ, थाम्दा भन्नु हुँदैन, थाम्ता भन्नुपर्छ है त। तल फाचिममा म छ र लगत्तै द छ भने यो दको उच्चारण पनि त हुन्छ है, त्यही भएर थाम्ता है, थाम्ता, थाम्ता भनेको चाहिँ भित्र राख्नु, भित्र राख्नु। थाप्ता फादा, थाप्ता फादा, थाप्ता फादा भनेको चाहिँ उकुस मुकुस हुनु, उकुस मुकुस हुनु। अब हामी अर्को पेजमा जान्छौँ। यहाँनिर हेरौँ, थाङ्गिदा भनेको छ। थाङ्गिदा भनेको चाहिँ तान्नु, तान्नु है त। थाङजङ्गादा, थाङजङ्गादा, थाङजङ्गादा भनेको चाहिँ व्यवस्थित हुनु, व्यवस्थित हुनु। थरप्ता, थरप्ता, थरप्ता भनेको चाहिँ फोहोर हुनु, फोहोर हुनु। थन्जिदा, थन्जिदा, थन्जिदा भनेको चाहिँ फ्याँक्नु, फ्याँक्नु, फाल्नु भनेको है। थल्दा, थल्दा, थल्दा भनेको चाहिँ घटाउनु, घटाउनु। थप्ता, थप्ता भनेको चाहिँ गर्मी हुनु, गर्मी हुनु। फेरि यो पनि थप्ता नै हो। यो फ तल फाचिममा छ भने यो फको पनि उच्चारण प हुन्छ, अनि फसँग लगत्तै द ठोकिन्छ भने दको उच्चारण फेरि त हुन्छ है त। यो कुराहरू तपाईहरुले जान्नुपर्छ। थप्ता, थप्ता, थप्ता भनेको चाहिँ ढाक्नु, ढाक्नु है। थप्ता भनेको के रहेछ? ढाक्नु। थेदा, थेदा, थेदा भनेको चाहिँ पोल्नु, पोल्नु है त। थेदा भनेको के रहेछ? पोल्नु अथवा जल्नु भन्ने पनि अर्थ दिन्छ है त यसले। अनि यहाँनिर थेरिदा भनेको छ। थेरिदा, थेरिदा भनेको चाहिँ मानिस अथवा पशुपन्छीलाई चाहिँ लिएर जानु भनेको है। थेरिदा भनेको के रहेछ? मानिस अथवा पशुपन्छीलाई चाहिँ लिएर जानु। थोमाङ खादा, थोमाङ खादा, थोमाङ खादा भनेको चाहिँ भाग्नु, भाग्नु भनेको भाग्नु। थोछा खादा, थोछा खादा, थोछा खादा भनेको चाहिँ पुग्नु। थोछा खादा भनेको के रहेछ? पुग्नु। थोरा खादा, थोरा खादा भनेको चाहिँ बित्नु अथवा फर्केर जानु भन्ने पनि हुन्छ। फर्केर जानु अथवा बित्नु। थोप्ता, थोप्ता, थोप्ता भनेको चाहिँ सहयोग गर्नु। थोप्ता भनेको के रहेछ? सहयोग गर्नु। अब हामी फेरि अर्को पेजमा जान्छौँ। धेरै छैनन् अब मिनिङहरू, थोरै छ। थोएदा, थोएदा, थोएदा भनेको चाहिँ हुनु। थोएदा भनेको हुनु। तुकप्ता, तुकप्ता, तुकप्ता भनेको चाहिँ बाक्लो हुनु, बाक्लो हुनु। थुदा, थुदा, थुदा भनेको चाहिँ राख्नु, राख्नु है त। थुत्ता, थुत्ता, थुत्ता भनेको चाहिँ सुन्नु, सुन्नु। थुल्दा, थुल्दा, थुल्दा भनेको चाहिँ उचाल्नु है त, उचाल्नु। थुर खादा, थुर खादा, थुर खादा भनेको चाहिँ भित्र जानु, भित्र जानु। थुर ओदा, थुर ओदा, थुराउदा भनेको चाहिँ भित्र आउनु, भित्र आउनु। थुङसानादा, थुङसानादा, थुङसानादा भनेको चाहिँ ट्रेकिङ गर्नु, ट्रेकिङ गर्नु। तादा, तादा, तादा भनेको चाहिँ टिप्नु। तादा भनेको के रहेछ? टिप्नु है त। तारुदा, तारुदा, तारुदा भनेको चाहिँ खन्याउनु, खन्याउनु। तारुदा भनेको के रहेछ? खन्याउनु। ताक्ता खादा, ताक्ता खादा, ताक्ता खादा भनेको चाहिँ कडा हुनु। ताक्ता खादा, ताक्ता खादा भनेको चाहिँ कडा हुनु। ल, यति नै रहेछन् दबाट लागेका वर्ड मिनिङहरू। तपाईहरुले यी मिनिङहरू चाहिँ जान्नै पर्ने हुन्छ। यी मिनिङहरू चाहिँ मैले एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट मिनिङहरू चाहिँ लेखिरहेको छु। तपाईहरुले उच्चारण पनि सिक्दै जाँदै हुनुहुन्छ अनि तपाईहरुलाई मैले केही मिनिङहरू पनि पढाउँदैछु। तपाईहरुले यी मिनिङहरू पनि याद गर्दै जानुहोला। तपाईहरुलाई पछि चाहिँ बुक पढ्ने बेलामा हैन, ग्रामर पढ्ने बेलामा इक्जाम्पलहरू लेख्दाखेरि त्यहाँ इक्जाम्पलहरू बुझिन्छ मजाले है। त्यही भएर चाहिँ यी मिनिङहरू चाहिँ जान्दै जानुभयो भने धेरै मिनिङहरू जान्न सकिन्छ है त। ल, आजको लागि भिडियो मैले यति नै गरेँ। हवस् त, धन्यवाद।